नमस्ते सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। हजुरहरू जहाँ हुनुहुन्छ एकदम सुरक्षित हुनुहुन्छ भन्ने आशा लिएको छु। अहिले चाहिँ म छु सल्यानमा, म मेरो गाउँमा छु होइन। अनि अहिले चाहिँ म माथि डाँडातिर आएको छु। हाम्रो गाउँ हजुरहरूलाई म देखाउँदैछु। हाम्रो गाउँ कस्तो छ त है। हाम्रो गाउँ छ यो माथिको डाँडा देख्नु भएको छ, यो माथिको डाँडा टप। त्यसपछि यतातिर हेर्नुहोस् यो डाँडा होइन। त्यसपछि यतातिर हेर्नुहोस् होइन, पुरै डाँडाले घेरेको छ हाम्रो गाउँलाई। अनि हाम्रो गाउँ बसेको छ यो मुनि, यहाँदेखि योदेखि पुरै देख्नु भएको छ हजुरहरूले, यो सबै हाम्रो गाउँ हो। यो गाउँलाई चाहिँ हामीले भन्छौँ मुलखोला। यो गाउँको नाम हो मुलखोला होइन। अहिले म जाँदैछु अलि माथि डाँडातिर जाँदैछु। अनि डाँडादेखि अझ मजाको भ्यू देखाउँछु म हजुरहरूलाई होइन। हाम्रोतिरको यो बस्ती देख्नु भएको छ, यो माथिको यो जुन बस्ती छ यो ठ्याक्कै यो रुखदेखि माथितिरको होइन, यो बस्ती चाहिँ दमाई गाउँ हो। अनि यो जुन यहाँनिर देखिएको छ यो भाग थोरै घरहरू छ यहाँ, लगभग 8-10 घर छ। यो घर चाहिँ मगर गाउँ हो होइन। अनि यो जुन बिचको गाउँ देख्नु भएको छ यो चाहिँ बाहुन गाउँ हो होइन। अनि यहाँदेखि थोरै यतातिर छ, यता भित्रपट्टि छ, अलि देखेको चाहिँ छैन, यतातिर चाहिँ डाङ्गी गाउँ छ होइन। अनि त्यस पछाडि यो जुन डाँडा देख्नु भएको छ यो डाँडाको भित्रपट्टि छ, त्यतातिर पनि मिक्स छ, बुढाथोकी गाउँ छ, मगर गाउँ छ होइन। अनि यो यतातिर त मिक्स भइहाल्यो, अलिक तल चाहिँ बजार भइहाल्यो, त्यता चाहिँ मिक्स छ होइन। हजुरहरूले जुन यो एरिया देख्नु भएको छ, यो जुन यहाँनिरको यो बस्तीहरू, यतातिर माथितिरको भेगमा भएका घरहरू, यहाँ चाहिँ धेरै चाहिँ मगरहरूको बाहुल्यता रहेको छ। यतातिर चाहिँ मगरहरू धेरै बस्नुहुन्छ होइन। यो एरियामा चाहिँ मगर चाहिँ हाम्रो यतातिर भएको फेरि कुन मगर, बुढा मगरहरू चाहिँ धेरै हुनुहुन्छ होइन। धेरै चाहिँ कुन मगर र बुढा मगर, यतातिर रोका मगर, राणा मगरहरू चाहिँ छैन। अब यो जुन यतातिरको माथितिरको बस्तीहरू छ यो फेरि अधेरी गाउँ हो। यो यसलाई चाहिँ हामी अधेरी गाउँ भन्छौँ होइन। एकदमै सुन्दर छ नि त हाम्रो गाउँ। यो हो ठ्याक्क मजाले बसेको छ होइन। यो ठाउँलाई चाहिँ हामीले झिम्पे भन्छौँ। यो पारीतिर भित्तामा देखेको घरहरू भएको ठाउँ चाहिँ झिम्पे। यो माथितिर घर भएको चाहिँ डाँडा गाउँ। यो तल चाहिँ भनिहालेँ मैले, सबै होल चाहिँ मुलखोला भन्छौँ होइन। तर जतातिर धेरै बसोबास, जुन थरको जुन कास्टको बसोबास छ त्यसलाई चाहिँ हामीले त्यही गाउँ त्यसकै नाम दिएका छौँ। जस्तै धेरै यतातिर हाम्रो तल्लो भेगमा चाहिँ बाहुनहरू धेरै भएको भएर हामीले त्यसलाई चाहिँ बाहुन गाउँ भन्छौँ। हजुरहरूले यहाँनिर देख्नु भएको छ दुईवटा घर, जुन उयो मेरो ठ्याक्कै औँलानिर यो दुईवटा घर चाहिँ यो चाहिँ हाम्रो घर हो है। हामी चाहिँ त्यहाँदेखि आएको होइन। यस्तो छ, मजाको ठाउँ छ है हाम्रो गाउँ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है त। अहिले म अलि माथितिर जाँदैछु। यो चाहिँ टिमुरको बोट हो, रुख हो टिमुरको होइन। टिमुर टिप्न कतिको गाह्रो हुन्छ होइन, अब त्यो त टिमुर टिप्नेलाई मात्र थाहा हुन्छ। यहाँ चाहिँ यस्तो पुरै काँडा काँडा हुन्छ होइन। टिमुर टिप्न चाहिँ साह्रै गाह्रो हो कि फेरि।
टिमुर लाग्ला है आँखामा। तिनताल। बोल्न पनि भयो। उमा उमा। त्यो त
अहिले यहाँनिर भाइले जोत्दैछन् बल्लले।
भाइ।
यो हो हलो, हलो जुवा होइन ठुल्बा,
जुवाली भन्छ।
ज्वाली, ज्वाली त त्यो हो के अरे,
जुवाली त्यही त, त्यही हो जुवाली, यो हलो।
यो हलो। यति टिमुर टिप्यौँ तिनजनाले होइन। अनि म चाहिँ यतातिर टिमुर टिप्दैछु। साह्रै गाह्रो है टिमुर टिप्न चाहिँ, साह्रै काँडाले घोच्ने। हेर्नु न यस्तो तिखो तिखो काँडाहरू छ, हेर्नु त यस्तो तिखो तिखो तिखो। यति धेरै छ यार, यति धेरै टिप्नुपर्ने छ आज। कतिको सजिलो छ दादा?
धेरै सजिलो छ।
अब चाहिँ हामी फर्किँदैछौँ। टिमुर पनि टिपियो होइन, तर धेरै चाहिँ हामीले टिमुर टिप्न सकेनौँ।
किन भन्दाखेरि अब भोक पनि लाग्यो होइन। हामीले कति जति टिप्यौँ नानु? लगभग आधी बोरा जस्तो चाहिँ टिपेको छौँ होइन, तिन दाजुबहिनीले होइन। अनि हाम्रो बहिनीले बोक्दैछन् त्यहाँनिर, अनि हाम्रो दादा चाहिँ आउँदै हुनुहुन्छ पछाडि। इ अहिले झन्डै लडिन्थ्यो होइन। गाउँघरको बाटो हेर्नुहोस् यस्तै हुन्छ है। जस मजा आयो आज होइन। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला